हाई हेलो एभ्रिवान, बारम्बार साल्पा सिलिचुङको यात्रामा छौँ भनेर अगाडिको एपिसोडहरूबाट भनिरहेको छु र हामी फर्किरहेका छौँ। फर्किरहने क्रममा हामी पाँचौँ दिनको बेलुकीदेखिको ब्याट्रीहरू चाहिँ सबै डाउन भएर ब्याकअपहरू पनि सकिएर केही मैले चाहेका, मैले सोचेका, हेरेका ठाउँहरू भिडियो गरेर हजुरहरू समक्ष चाहिँ सेयर गर्न पाइनँ। पाँचौँ दिनको दिन बेलुकी भइरहँदा हामी चाहिँ मयौँ डाँडामा बसेर बेलुकी रमाइलो गरेका अनि त्यहाँ चाहिँ भेडाहरूको बथानको भिडियोहरू र भेरीगोठवालाहरूसँगको अन्तर्वार्ताहरू मैले हाल्न पाइनँ र चौरी गाईको विशेषताहरू अनि छुर्पी बनाउने प्रक्रियाहरू पनि मैले भिडियोहरू बनाउने मन थियो तर मैले पाइनँ। ठ्याक्कै आज भने अहिले भने छैटौँ दिनको बिहान हामी मयौँ बसेर धोतले भन्ने बजार आयौँ। यहाँ चाहिँ एकछिन चार्ज गर्ने चाहिँ मौका पाइयो। यतातिर चाहिँ बिजुली बत्तीको सुविधा छैन। साथीहरू चाहिँ टिमहरू जम्मै हाम्रो चाहिँ 11 जना, अरू साथीहरू चाहिँ तल नास्ता गर्दैछन्। म चाहिँ यहाँ आएर केही छुटेका भिडियोहरू चाहिँ देखाउने प्रयत्न गरिरहेको छु। अब हामी चाहिँ साल्पा सिलिचुङ कसरी गयौँ भन्दा ठ्याक्कै यो डाँडाबाट यसरी गएर यसरी आइयो, यही बाटो झऱ्यो यही ठ्याक्कै यहीँबाटै, अनि यही बजार हुँदै यही डाँडा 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 हुँदै मयौँ डाँडादेखि विभिन्न यी डाँडै डाँडा हुँदै यो लौरे भिर र यो सिलिचुङ डाँडासम्म पुगियो। तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्यामेराको क्वालिटी कतिसम्मको राम्रो देखिन्छ होइन, कतिसम्म यसले चाहिँ जुम गर्न सकियो। यो लौरे भिर हुँदै तेर्सो गरेर हामी ठ्याक्कै यो सिलिचुङ डाँडासम्म पुगियो। हाम्रो उद्देश्य त्यही थियो। अहिले हिमालय हिमाल, हिउँ नै हिउँ देखिन्छ। तपाईँहरू पनि यो हिमाली भेगको चाहिँ अथवा साल्पा सिलिचुङको चाहिँ भ्रमण गर्न अथवा दर्शन गर्न जानुभयो भने यसरी नै जानुपर्छ। यस्ता ठाउँहरू चाहिँ देखिन्छ र चाहिँ पहिलाभन्दा धेरै सुविधाहरू छन्। तपाईँहरूले बाटा बाटामा चाहिँ अब पानी पहिला अभाव थियो भने पानीहरू हुन सक्छन्, पानीहरू छन्, होमस्टेहरू छन्, बाटोहरू राम्रो छ। अहिले मुन्दुम ट्रायलले बनाएको बाटोहरू। यसरी मैले सक्दो अन्तिम चरणको भिडियो हुनसक्छ यो मेरो। म यो धोद्रे भन्नेको अलिक धोद्रे भन्ने ठाउँको मासतिर डाँडामा निस्केर भिडियो गरिरहेको छु अहिले। र धेरै अझै पनि अब रिल्सहरू बनाउने मेरो उद्देश्य थियो, त्यो पुरा हुन सकेन। यसरी नै मैले अब जसो तसो जस्तो देखियो, जति जानकारी दिन सके देखाइरहेको छु। यस्तो राम्रो छ। हामी अब प्रोफेसनली हरेक क्षेत्रमा छौँ, कोही अफिसमा, कोही कृषिमा काम गर्दा गर्दा व्यस्त भएपछि चाहिँ कहिलेकाहीँ माइन्ड फ्रेसको लागि पनि घुम्नुपर्ने हुन्छ। घुम्ने ठाउँ एकदम यो लौरेभिर, साल्पा सिलिचुङ, यो विभिन्न डाँडाहरू, यो मयौँ डाँडा, यही क्षेत्र चाहिँ एकदम रमाइलो हुन्छन् यो सिजनमा। तर अर्को मैले के जानकारी प्राप्त गरेँ भने तपाईँहरू चाहिँ ठ्याक्कै बिहानको भ्यू हेर्न चाहनुहुन्छ भने यो धोद्रेमा बसेर बिहान उज्यालो हुँदै गर्दा, सनराइज हुँदै गर्दा यसरी जाँदै गरेर भिडियोहरू लिन सक्नुहुन्छ। मैले पोइन्टिङ गरेको ठाउँसम्म जान सक्नुहुन्छ, टेम्के मयुसम्म। यदि टेम्के मयुमै बस्नुभयो भने यो चौरमै हराइहाल्नुहुन्छ। यो अथाह फराकिलो छ। त्यहाँ होमस्टेहरू पनि छन्। मैले कतिपय भिडियोको लिङ्कमा फोन नम्बरहरू पनि हालेको छु। त्यो फोन नम्बरबाट अग्रिम कन्ट्याक्ट गरेर आफ्नो लागि व्यवस्था गर्न सक्नुहुन्छ। तपाईँहरू यो क्षेत्रदेखि यसरी बिहान गइरहँदा यो सबै भ्यू हेर्न सक्नुहुन्छ। यसरी यसरी नै जति मैले गर्न सके ती भिडियोले पनि तपाईहरुलाई जति जानकारी दियो त्यतिलाई नै महत्त्वपूर्ण ठान्नुहोला। अहिले चाहिँ लेकमा जाडो धेरै बढिरहेको कारणले गर्दाखेरि धेरै जाडोमा बस्ने भेडाहरू पनि अति नै जाडोमा बस्न नसक्ने रहेछन्। त्यसैले गर्दा अब यहाँदेखि भेडीगोठ सार्दै हुनुहुन्छ उहाँहरूले। ल हेर्नुहोस् है, कहाँ लाने भाइ, कहाँ घर? खोटाङ बुइपा। ल खोटाङ बुइपा लाँदै हुनुहुन्छ है। अब माथि धेरै चाहिँ डाँडामा चाहिँ जाडो भयो, अब अलि कम जाडोमा लाँदै हुनुहुन्छ। अब यी भेडा भनेका चाहिँ बेसीमा हुने जनावर त होइनन्। बिस्तारै जा। पहाडीदेखि हिमाली भेगमा पाइने चाहिँ जन्तु भेडा। अब माथि धेरै चाहिँ बस्नुहुन्छ यो जङ्गल एरियामै, यस्तो एरियामा डाँडा काँडामा गोठ बनाएर कति महिना राख्नुहुन्छ, त्यसपछि चाहिँ अब धेरै उत्पादन हुन्छ। त्यसपछि चाहिँ जाडो भएपछि झार्नुहुन्छ। यस्तै पुरै कति बाक्लो रौँ बथानै हुन्छ है। अब फेरि पछि कहिले निकाल्नुहुन्छ? आज पुर्याउनुहुन्छ त बाजे? घर पुर्याउनुहुन्छ आज? कति दिन लाग्छ? अब 3-4 दिन। अनि बास राख्दाखेरि यिनीहरू कहाँ राख्ने हो त? ए मेरुङ डाँडा लाने। मेरुङ डाँडा भनेको माथि हो। अनि कहिले फर्काउनुहुन्छ यतातिर फेरि? ए ल, शुभयात्रा बाजे।
ध्यान धेरै घरमा गएर बाउले भन्दा धेरै। हाई हाई काठमाडौँ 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 आऊ आऊ। बुटवल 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 बुटवल। ठिक छ ठिक छ। जिन्दगानी दर्पण छायामा
हाम्रो साल्पा सिलिचुङको यात्रा छैटौँ दिनपछि टुङ्ग्याएका छौँ।
हुँदैछ फेमस हुँदै जात्रा।
बल्ल बल्ल चाहिँ हाम्रो गाउँ आइपुगेका छौँ। हाम्रो यात्राको क्रममा
घर बिसिसक्यौँ हामीले,
विभिन्न दुःख कष्टहरू पनि सह्यौँ, रमाइलो पनि भयो, नरमाइलो पनि भयो र हामीले चाहेका हामीले साल्पा पोखरीमा गएर चाहिँ दर्शन गऱ्यौँ।
चामल पनि सकियो।
हामी जो जो गएको छौँ हाम्रो चाहिँ मनोकामना पुरा होस् सबैजनाको। र हामी यहाँदेखि आफ्नो आफ्नो बाटो छुट्टिन्छौँ। अब त्यस पश्चात कहिले भेला हुन्छौँ थाहा छैन।
अब अर्को मिटिङ।
कोही काठमाडौँ, कोही काठमाडौँ, कोही पोखरा, कोही धरान, कोही धनकुटा, इटहरी, विराटनगर आफ्नो काम व्यवसाय पेसाले हामी बस्छौँ। अब हामी सायद अनलाइनमा मात्रै भेट हुन्छौँ, प्रत्यक्ष भेट हुन यतिलाई गाह्रो छ। हाम्रो भिडियोहरू अहिलेसम्म हेरिदिनु भयो, यसलाई पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। साल्पा सिलिचुङ माता की, साल्पा सिलिचुङ माता की, साल्पा सिलिचुङ माता की। Bye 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 bye.
अब रुन्छौँ हुने।